यहाँहरू सबैजनालाई नमस्कार। आज म तपाईहरुसँग नेपालको भूगोल बारेको तथ्यहरू लिएर आएको छु। नेपालको भूगोल भन्ने भूगोलसँग सम्बन्धित नेपालको भूगोलका कुरा गर्ने हो भने नेपालको भूगोल भन्दा बित्तिकै हामीसँग अहिले हेऱ्यौँ भने दुई थरी भूगोल, एउटा भौतिक भूगोल भन्छौँ, भौतिक भूगोल र अर्को चाहिँ राजनीतिक भूगोल भन्छौँ, राजनीतिक भूगोल भन्छौँ। भूगोल एउटा भौतिक भूगोल र अर्को के त भन्दा राजनीतिक भूगोल भनेर हामी दुई थरी भूगोलको कुरा गर्छौँ नेपालको भूगोलमा। अब यो भौतिक भूगोल अन्तर्गत के के कुरा पर्छ भन्यो भने यहाँनिर पनि हामी हेऱ्यौँ भने नेपालको जुन भौगोलिक अवस्थितिका कुरा, अवस्थिति, भौगोलिक अवस्थिति, त्यसै गरी प्राकृतिक स्रोत, त्यसै गरी धरातलीय विभाजन, धरातलीय विभाजन, नेपालको धरातलीय विभाजन र त्यसै गरी नेपालका प्राकृतिक स्रोत, नेपालको धरातलीय विभाजन र अन्य भनेर विभिन्न तथ्यहरू यसभित्र जोडिएका हुन्छन्। अब हामी भौगोलिक अवस्थिति भन्ने बित्तिकै सबैभन्दा पहिला भनेको नेपालको भूगोल भन्दा बित्तिकै के भन्छ त भन्दा भौगोलिक अवस्थिति भनेर भन्ने गर्छ। भौगोलिक अवस्थिति भनेर भन्ने गरिन्छ। अब भौगोलिक अवस्थितिमा के के कुरा त भनेर हेरौँ। भौगोलिक अवस्थिति भनेर एकचोटि भौगोलिक अवस्थितिको कुरा गरौँ। अवस्थिति, भौगोलिक अवस्थिति भनेर भौगोलिक अवस्थितिमा के के कुरा छन् त भनेर। भौगोलिक अवस्थिति भन्दा बित्तिकै नेपाल कहाँ अडिएको छ भन्ने कुरा हो। नेपाल चाहिँ कहाँ अडिएको छ त, नेपाल कस्तो छ त भन्ने कुरा भौगोलिक अवस्थिति भन्दा बित्तिकै नेपाल कहाँ अडिएको छ भन्ने कुरा आउँछ। मानौ यो नेपाल हो, नेपाल त हामी जहिले पनि LLC अर्थात् ल्यान्डलक कन्ट्री भनेर चिन्छौँ। ल्यान्डलक कन्ट्री, नेपाल एउटा ल्यान्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री हो विश्वमा। हामी हेऱ्यौँ भने नेपालको यो उत्तरतिर जहाँ नर्थ भन्छौँ हामी, यतातिर चीन छ, चीन, र यो जुन पूर्व भन्छौँ हामी, पूर्वमा के छ त भन्दा भारत छ, भारत। यो साउथ जहाँ भन्छौँ यहाँ पनि भारत छ, भारत छ, र यो पश्चिम जहाँ वेस्ट भन्छौँ यहाँ पनि भारत छ, भारत छ। यसरी हामी हेऱ्यौँ भने भारत भनेर हामी यो तिनतिरबाट नेपाल भारतसँग जोडिएको र एकतिर चीनसँग जोडिएको, अर्थात् नेपाल के हो त भूपरिवेष्टित मुलुक हो। यस्ता भूपरिवेष्टित मुलुकहरू विश्वमा 44वटा छन्, 44वटा। यो विश्वमा भनेर हेऱ्यौँ भने विश्वमा यस्ता मुलुकहरू कतिवटा भन्यो भने 44वटा मुलुकहरू छन् विश्वमा। त्यो 44वटा मुलुकमध्ये यो नेपाल एउटा मुलुक हो। भूपरिवेष्टित देशमा चाहिँ हामी एउटा नेपाल चाहिँ एउटा भूपरिवेष्टित देश हो भनेर सम्झिनु पर्यो। अब कुरा आउँछ नेपाल र हामी हेऱ्यौँ दुईटा छिमेकी छन्। नेपालको नक्सा भनेर यहाँ हेर्नुभयो भने भित्र तपाईँ इँटा आकार देख्नुभयो कि देख्नु भएन? यो इँटा आकारको छ भनेर नेपाललाई हामी एक हिसाबले हेऱ्यौँ भने कसो कसो इँटा जस्तो देखिन्छ, इँटा आकार भनेर। अब अर्को हामीलाई क्वेसन के सोध्छ भने यो त यसलाई त हामी के भन्छौँ, अन्तर्राष्ट्रिय सिमाना भनेर भनिन्छ नि त। यो भनेको नेपालको अन्तर्राष्ट्रिय सिमाना अर्थात् नेपालको विदेशी सिमाना भनेर सम्झिनु पर्यो। हो, यो सिमाना मध्ये चाइनासँग कति छ र इन्डियासँग कति छ भनेर हामीलाई सोध्छ। यो चीनसँग हाम्रो सिमाना 1236 किलोमिटर जोडिएको छ, 1236 किलोमिटर, र भारतसँग पूर्व पश्चिम र दक्षिणमा गरेर 1690 किलोमिटर जोडिएको छ। भारतसँग 1690 किलोमिटर र चीनसँग कति छ त 1200।
36 किलोमिटर छ भनेर। अब तपाईलाई सोध्छ, त्यसो भए कुल अन्तर्राष्ट्रिय सिमाना कति हो त भन्छ। कुल अन्तर्राष्ट्रिय सिमाना, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति छ भनेर हामीलाई सोध्छ। 2926 किलोमिटर भनेर हामी सम्झिनुपर्छ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर छ। अब यति घोकेर गइयो, फेरि सोध्छ माइलमा पनि भन भन्छ। माइलमा 1818 माइल छ। 1818 माइल भन भने त हुन्थ्यो, टिक लगा भन्छ हैन। अब यो भारतसँगको माइलमा कति छ त भनेर भन्यो भने भारतसँग 1050 माइल छ, 1050 माइल छ भने चीनसँग कति छ त भन्दा 768 माइल छ भनेर यति कुरा चाहिँ तपाईहरुले यहाँनिर सम्झिनु पर्यो, भारतसँगको सिमाना र उसँगको सिमाना। अब नेपाल ल्यान्डलक कन्ट्री भनेर त हामी चिन्यौँ। नेपाल ल्यान्डलक हुनलाई त के हुनुपर्छ भन्दा ल्यान्डलक भनेको त जमिनै जमिनले घेरियो, अर्थात् नेपालको समुद्रसँग एक्सिस छैन, नेपालको समुद्रसँग एक्सिस छैन। त्यसैले अब हामी यहाँ दुई तीनवटा तथ्यहरू हेर्नुपर्छ। नेपालको समुद्रसँगको कुरालाई जोडेर हामी दुई तीनवटा तथ्यको कुरा गरौँ। अब यसमा कुरा गर्दा यहाँ चाहिँ हामी नेपाल भन्ने देश हेरौँ। नेपाल भन्नेबाट नेपाल हो है, यो नेपाल हो, मानौ नेपाल हो भनेर हामी सम्झिनु पर्यो। नेपाल भन्ने नेपालबाट हामी हेऱ्यौँ भने नेपालबाट नजिकको समुद्र जसलाई हामी बङ्गालको खाडी भन्छौँ, नेपालबाट नजिकको समुद्र कुन हो भन्यो भने बङ्गालको खाडी भनेर तपाईहरुले सम्झिनु पर्यो। बङ्गालको खाडी भनेर नेपालदेखि नजिकको समुद्र बङ्गालको खाडी हो भनेर सम्झिनु पर्यो। यो बङ्गालको खाडी र नेपाल बीचको डिस्टेन्स भनेको 1126 किलोमिटर छ, 1126 किलोमिटर छ भनेर तपाईले सम्झिनु पर्यो। अघि नै मैले भने नेपालसँग सिमाना जोडिएका दुईटा देश कुन कुन हुन् रे? एउटा चीन हो, एउटा भारत हो। भारत र चीन दुईवटा देशको सिमाना के छ त? नेपालसँग सिमाना जोडिएको छ भनेर तपाईहरुले सम्झिनु पर्यो। अब नेपालबाट तेस्रो नजिकको देश भन्छ, तेस्रो नजिक, थर्ड नजिक भनेर। अब यो जिकेमा जस्तो जस्तो लेखे पनि हुन्छ। तेस्रो नजिकको देश बङ्गलादेश हो। बङ्गलादेश जो डिस्टेन्सका हिसाबले 27 किलोमिटर टाढा छ। नेपालदेखि तेस्रो नजिकको देश बङ्गलादेश हो, जो नेपालदेखि 27 किलोमिटर टाढा छ। अब नेपालदेखि चौथो नजिकको देश कुन हो भन्छ। चौथो नजिकको देश भुटान हो। भुटान चाहिँ यो डिस्टेन्सका हिसाबले 32 किलोमिटर टाढा छ। नेपालदेखि चौथो नजिकको देश भुटान, जुन 32 किलोमिटर टाढा छ भनेर हामी सम्झिनु पर्यो। 32 किलोमिटर टाढा छ भनेर हामी सम्झिनु पर्यो। अब तपाईलाई फेरि अर्को कुरा सोध्छ, नेपालकै कुरा गर्दा यो नेपालको एरियाका हिसाबले कन्सर्नहरू सोध्छ। नेपालदेखि एरिया भनेर, नेपाल र एरियाको विषय भनेर हामीलाई जोडेर सोध्ने गर्छ, नेपाल अनि एरिया। तर त्योभन्दा अगाडि तपाईले जान्नु पर्यो, नेपालदेखि फर्स्ट एन्ड सेकेन्ड यो नै नजिक भन्ने छैन है, दुइटै भूगोलले जोडिएका छन्। नेपालदेखि पहिलो र दोस्रो नजिकका देश चीन हुन् र अर्को को हो? भारत हो। भारत। यो मैले किन लेखिरहेको छु भने चीनसँग कहाँ छ त हाम्रो सिमाना? नर्थमा छ र भारतसँग इस्ट वेस्ट एन्ड साउथमा छ, इस्ट वेस्ट एन्ड साउथमा भनेर हामी यो नर्थमा पनि चीनको कुन भन्यो भने प्रान्तका हिसाबले तिब्बतसँग जोडिएको छ, तिब्बतसँग भने भारतका कतिवटा त भन्दा भारतका अझ हामी हेऱ्यौँ भने भारतका 5 प्रदेशसँग जोडिएको छ। पाँचवटा प्रदेश, पाँचवटा प्रदेश कुन त भन्दा नम्बर 1 सिक्किम, सिक्किम। अर्को कुन त भन्दा पश्चिम बङ्गाल, पश्चिम बङ्गाल। अर्को बिहार, बिहार। र त्यस्तै उत्तर प्रदेश, जसलाई हामी युपी भनेर बढी चिन्छौँ। र अर्को भनेको उत्तराखण्ड, उत्तराखण्ड भनेर हामी यसरी यो सर र सम्झिने, यो इस्ट टु वेस्ट पनि हो। सबैभन्दा पूर्व सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड भनेर यसरी हामी सर र चाहिँ तपाईहरुले सम्झिन चाहिँ सक्नुहुन्छ। यसलाई सम्झिँदा यसरी पनि हामी सम्झिने, यसलाई सम्झिँदा भनेर यहाँहरूलाई यो कुरा चाहिँ मैले भने। अर्को कुरा भनेको हामीले जान्ने नेक्स्ट कुरा भनेको के हो त भन्दा नेपालको एरियाका कन्सर्न गरेर नेपालको एरिया भनेर हेरौँ। नेपालको एरिया भनेर अलिकति कुरा एरियाका कुराहरू गरौँ भनेर यहाँहरूसँग एरियाका कुरा गरौँ। क्षेत्रफल, नेपालको क्षेत्रफल, नेपालको हामी सरसर्ती हेऱ्यौँ भने नेपालको क्षेत्रफललाई दुईटा खण्डमा हेर्छौँ। एउटा सुगौली सन्धि पूर्व, सुगौली सन्धि पूर्व र सुगौली सन्धि पश्चात, सुगौली सन्धि पश्चात, सन्धि पश्चात। अब सुगौली सन्धि के हो भन्ने कुरा चाहिँ हामी सुगौली है, यो कुरा चाहिँ हामी नेपालको इतिहासमा पढ्छौँ र कसैलाई यदि सुगौली सन्धिबारे अझ विस्तृतमा भन्दै हुन्थ्यो भन्ने लाग्यो भने मलाई लेख्नुहोला, म थप कुरा फेरि व्याख्या गरौँला, नत्र नेपालको इतिहासमा तपाईँहरूसँग छलफल गर्छु। सुगौली सन्धि पूर्व हामी हेऱ्यौँ भने दुई थरी छ। सुगौली सन्धि पूर्व चाहिँ हामी हेऱ्यौँ भने पूर्व अनि फेरि पश्चिम। पूर्वमा टिस्टा छ, पश्चिममा के छ? काँगडा। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा र पूर्वमा टिस्टादेखि पश्चिममा सतलज भनेर यो दुईटा एरिया चाहिँ हामी जान्नुपर्छ। सुगौली सन्धि पूर्वको हो भन्यो भने पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म र अर्को के त भन्दा टिस्टादेखि सतलजसम्म भनेर यसरी हामीलाई सोध्छ। अब यो पूर्वमा टिस्टादेखि काँगडासम्मको 267,575 छ र सतलजसम्मको 2,04,917 थियो। एरिया जहिले पनि वर्ग किलोमिटरमा हुन्छ र हामी वर्ग किलोमिटरमा पढ्छौँ, त्यसैले हामी युनिट अब घोक्दैनौँ कहिले पनि। सुगौली सन्धि पश्चातको आजको एरिया भनेको के हो त भन्दा मेची टु महाकाली हो। मेचीदेखि महाकाली भनेर मेचीदेखि महाकालीसम्मको एरिया जुन छ, यो एरिया अब कति छ त? यहाँ एउटा पिक्चर हेरौँ। मेचीदेखि महाकालीसम्मको यो एरिया 1,47,181 वर्ग किलोमिटर छ, वर्ग किलोमिटर छ। र यसको लम्बाइ 885 वर्ग किलोमिटर छ र यसको चौडाइ हामी हेऱ्यौँ भने चौडाइ फेरि यहाँनिर तिनवटा हाँगा लाउनु पर्छ। नेपालको चौडाइ भन्दा बित्तिकै अब हामी धेरै अन्ठ सन्ठ उ होइन, हामी ट्वाक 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 तिनवटा कुरा जान्नुपर्छ। एउटा 241, एउटा 193, एउटा 145। ठ्याक्क यसरी तिनवटा अङ्क चाहिँ हामी घोक्नु पर्यो। के के त भन्दा 243, 241, 193 र 145 भनेर यो तिनवटा के अरे चौडाइ घोक्नु पर्यो। यसलाई हामी एभरेज चौडाइ भन्छौँ, एभरेज। यसलाई हामी म्याक्सिमम चौडाइ भन्छौँ, यसलाई हामी मिनिमम। अब यो त जस्तो सुकै ल्वादे मान्छेले पनि जान्ने कुरा भइहाल्यो नि। भन्नु त सबैभन्दा ठुलो छ धेरै भयो, सबैभन्दा सानो छ सानो भइहाल्यो, बिचको चाहिँ दुईटाको औसत भइहाल्यो। यसरी हामी तिनवटा चौडाइहरू भनेर यसरी सम्झिनु पर्यो यो कुरा चाहिँ तपाईँले।
अब हामीलाई फेरि क्वेसन के गर्छ भने नेपालको यो एरिया 1,47,181 भन्ने जुन छ, यो एरियालाई विश्वसँग, एसियासँग र कम्पेयर गर भन्छ। जस्तै यो सार्कको तुलनामा, सार्कको एरियाको तुलनामा कति पर्सेन्ट हो, एसियाको कति पर्सेन्ट हो र विश्वको कति पर्सेन्ट हो, वर्ल्डको कति पर्सेन्ट हो त भन्छ। यो एकदम सजिलो छ, हामी तिनवटा अङ्क सम्झिनु पर्यो। 2.82%, 0.3%, 0.03%, 3% भनेर 2.82%, 0.3% र 0.03% भनेर यसरी हामी तिनवटा अङ्क चाहिँ यसमा सम्झिनु पर्यो, यसमा सम्झिँदा। अब यहाँ हेरौँ, अब यति भनेपछि फेरि के सोध्छ भने हामीलाई सोद्धा यो विश्वको हामी हेऱ्यौँ भने सार्कमा कतिौँ ठुलो देश हो भन्छ। सार्कमा नेपाल कतिौँ ठुलो देश हो त? यति एरिया गर्दा सार्कमा हामी पाँचौँ क्षेत्रफलका हिसाबले कुरा गर्दैछौँ है, म जनसङ्ख्यामा छैन, म ओन्ली एरियाका हिसाबमा छु। एरियामा हामी जनसङ्ख्या राजनीतिक भूगोलमा कुरा गर्छौँ। पाँचौँमा छ। एसियाको कति पर्सेन्ट, कतिौँ स्थानमा भन्यो भने एसियाको 28औँ ठुलो देश हो, 28औँ ठुलो देश हो र विश्वको 93औँ ठुलो देश हो, 93औँ ठुलो देश हो भनेर हामी यसरी सम्झिने, यसलाई सम्झिने। अब फेरि तपाईँलाई के सोध्छ, यो त होलमा भयो, त ल्यान्डलक कन्ट्रीका हिसाबले हेर न, ल्यान्डलक हिसाबले हेर भन्छ। ल्यान्डलक कन्ट्रीका हिसाबले हामी हेऱ्यौँ भने ल्यान्डलक कन्ट्रीका हिसाबले हेर्ने हो भने सार्कमा हामी सेकेन्ड हौँ, दोस्रो स्थानमा छौँ। एसियामा हामी आठौँ स्थानमा छौँ, आठौँ स्थानमा, अङ्ग्रेजी नेपाली यो अब जस्तो पनि हुन्छ है। र विश्वमा हामी ल्यान्डलक कन्ट्रीका हिसाबले हेर्ने हो भने 22औँ स्थानमा छौँ, 22औँ भनेर यो चाहिँ हामी एसियामा, विश्वमा र केमा भन्दा सार्कमा भनेर यसलाई तपाईँहरूले सम्झिनु पर्यो, यो कुरा सम्झिँदा। अब अर्को कुरा तपाईँलाई के सोध्छ भने विश्वको ठुलो मुलुक त रुस हो, रसिया हो, रसिया। एसियाको ठुलो देश चाइना हो, चीन, र साउथ एसियाको सबैभन्दा ठुलो देश भारत हो। यो त तपाईँले जान्नु पर्यो। हामीलाई अर्को यही एरियासँग कम्पेयर गरेर फेरि के क्वेसन सोध्छ भने यो साउथ एसियाको सबैभन्दा ठुलो देश भारत, भारतभन्दा नेपाल कति गुणा सानो छ? अर्थात् नेपालभन्दा भारत 22 गुणा ठुलो, ठुलो है, ठुलो नेपालभन्दा है। यो के त नेपालभन्दा 22 गुणा ठुलो, चीनभन्दा 65 गुणा ठुलो, 65 गुणा ठुलो र रसियाभन्दा 116 गुणा ठुलो, 116 गुणा ठुलो भनेर हामी हेर्नु पर्यो। रसियाभन्दा 116 गुणा ठुलो भनेर यसरी हामी यहाँनिर एरियाका हिसाबले हाम्रो यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, यसलाई सम्झिनु। ल, मैले तपाईँहरूसँग गरेको यो कुरा चाहिँ छ। अब एरिया यो 1,47,181 मध्ये जब यसलाई हामी 100% मान्छौँ, 100% मान्छौँ, यो 100% हो भने नेपालको वन कति छ भन्छ। नेपालको वन 46.08% छ अहिले, 46.08% भनेर नेपालको वन चाहिँ 46.08% छ। यो 100% मध्ये नेपालको जल कति छ भन्यो भने नेपालको जल 7.06% पानी छ। जमिन कति छ भन्यो भने जमिन, जल, जमिन र जङ्गल भनेर सम्झिँदा जल, जमिन र 92.94% जल, जमिन र अझ यो वन नभनौँ जङ्गल भनौँ, जङ्गल, जल, जमिन र जङ्गल कति छ भन्ने कुरा पनि तपाईँहरूले यो चाहिँ सम्झिनु पर्यो यसमा। ल, यो भिडियोमा यहाँहरूसँग मैले यति नै कुरा गरेँ। नेपालको भौगोलिक अवस्थिति सम्बन्धी थप भिडियो लिएर म आउँछु। तपाईँहरूले मेरो युट्युब यो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्नुहोला र केही कुरामा तपाईहरुलाई विषयमा जानकारी थप चाहिँ जिज्ञासा लाग्यो भने मलाई चाहिँ कमेन्टमा तपाईहरुले लेख्न पनि सक्नुहुन्छ र अन्य कुनै विषयमा थप भिडियो भइदिए भए हुन्थ्यो भन्ने लाग्यो भने पनि यहाँहरूले भन्न सक्नुहुन्छ। यतिन्जेल तपाईहरुले मलाई झेल्नुभयो, सुन्नुभयो, तपाईहरु सबैलाई धन्यवाद।